नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा आज चाहिँ नयाँ ठाउँ छ है। नयाँ ठाउँ भनेपछि तपाईहरुलाई धेरै जस्तोलाई चाहिँ यो ठाउँको बारेमा थाहा छ। कालिञ्चाेक भनेपछि हामी आज कालिञ्चाेक छौँ। सायद मान्छेले पक्कै पनि त्यसैले भनेको होला नि स्वर्ग भनेर, यति राम्रो छ। तपाईहरु पनि हेर्न सक्नुहुन्छ। हामीले एउटा ब्लग पनि बनाउँदैछौँ तपाईहरुको लागि नै भनेर। अनि यो ठाउँ आउनु होला, हेर्नु होला र हामी यहाँको आस्थाको बारेमा एउटा पण्डितजीसँग सोध्दैछौँ, यो आस्था के हो, तपाईहरुलाई जानकारी होस् भनेर नै। होस्, आउनुहोस् उहाँसँग कुरा गरौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो शान्त प्रसाद बसौला।
तपाईँ यो यहाँ कालिञ्चाेकको यो डाँडामा मन्दिर छ, जब त्यो मन्दिरमा बस्नुभएको कति भयो?
म 3.5 वर्ष हो।
3 वर्ष भयो भनेपछि त पक्कै पनि थाहा छ तपाईँलाई कति पर्यटकहरू आउनुहुन्छ यहाँ भनेर है। कतिजना आउनुहुन्छ त दिनमा?
दिनमा शनिबार शनि अष्टमी परेको दिन त 5-6 हजारै हुनुहुन्छ, यहाँ भिड हुन्छ, लाइन लगाउनुपर्छ। अनि मङ्गलबार र बिहिबार अलिक मध्यम, अरू बार अलिक ठिकै भनेपछि 1500 1500 कहिले पनि टुट्नुहुन्न।
यो खास यो मन्दिरको यहाँ त्रिशूल मन्दिर त हामी देख्दैनौँ, त्रिशूलहरू यति धेरै गाडिएको छ, ध्वजाहरू यति धेरै छ, यहाँ के मान्यता छ त?
यहाँ के मान्यता छ भन्दाखेरि जब अब गौरीशङ्कर हिमाल यहीँ नजिकै अहिले फुस्सो कुहिरो लगाइरहेछ। गौरीशङ्कर हिमाल यहाँ नजिकै भएको कारण सुमेरु पर्वत पनि यही जिल्लामा परेको हुनाले यहाँ चाहिँ महाकाली महालक्ष्मी महासरस्वती मध्येको काली देवीले तपस्या गरेर बस्छ। अनि कसको तपस्या भन्दाखेरि शिव पार्वतीको। र यो यही गौरीशङ्करमा घाम झुल्केपछि हाम्रो घडीको टाइम प्रमाणीकरण भएको। बिहान सनराइज हेर्न आउँछन् 4 बजे। 4 बजे सनराइज हेर्न आइसकेपछि अनि पूजापाठ गर्नलाई हामीले चाहिँ यहाँ 6 बजेबाट चाहिँ सुरु गरेका छौँ। अनि महाकाली महालक्ष्मी महासरस्वती मध्ये काली देवीले शिव पार्वती तपस्या गरेर र त्यो गौरीशङ्कर हिमालमा चढ्न पनि दिएको छैन र चढ्न पनि सक्दैन। र चढ्न भनेर विदेशीहरू 5-7 जना गएका अरे, त्यो चाहिँ रेको कुरो फर्किया छैनन्। भनेपछि मातापितालाई टाउका टेक्न त जान दिनु भएन, त्यो कारणले गर्दा अनि यहाँ महाकाली महालक्ष्मी महासरस्वती मध्येको काली देवीले यहाँ तपस्या गरेर बस्दाखेरि अनि यसैको सिधा पारिपट्टि शैलिङ्गेश्वर भन्ने छ, 100वटा थुम्का भएर शैलिङ्गेश्वर भनेका। अनि त्यहाँ राक्षसको बस्ती, राक्षसहरू घुम्दै घुम्दै आउँदाखेरि यहाँ राम्रो केटी देखे। देखिसके हामी धनवान छौँ, बलवान छौँ, हाम्रो राजाको अर्धाङ्गिनी रानी बन्न पर्यो भनेर राक्षसहरूले चाहिँ देवीलाई सोध्नुभयो, सोधेछ। अनि सोधिसकेपछि देवीले हुन्छ, मेरो एउटा सानो चाहिँ बाचा छ, त्यो बाचा जसले चाहिँ पुरा गरिदिन्छ म त्यसको हुन्छु भनिदिनु भयो। के बाचा भन्दाखेरि मलाई जसले विजयी गर्छ युद्धमा अनि म त्यसको चाहिँ अर्धाङ्गिनी बनिदिन्छु भनिदिनु भयो। भन्दै जाँदाखेरि उनीहरूले त्यही खबर लिएर गए। लिएर गएपछि जाऊ न, एउटा केटीलाई पक्रेर ल्याउनु सक्दैनौ भने। अनि यहाँ आएर अब लछार पछार हुँदै गयो, झै झगडा हुँदै गयो। अब राक्षसहरू मारिए, काटिए। काटिसकेपछि यहाँको रगत जति जम्मै राक्षस जगत यो अहिले तल कुरी बजार भन्ने छ, त्यो कुरी बजारमा गएर चाहिँ थुप्रो लाग्यो। अनि जम्यो, किरा पर्न थाल्यो। अबै कुरी कुरी भन्दै जाँदा नामै कुरी बजार त्यसरी आएको। अनि त्यो ठाउँमा त्यो रगत राक्षसको रगत परेको एरियामा लाखौँजना मान्छेले खाना खाएर हात चुट्नुहुन्छ। त्यहाँ अदुवा लसुन प्याज खुर्सानी केही पनि हुँदैन अहिलेसम्म त्यति एरियामा
त्यहाँ फल्दैन कुनै चिज पनि।
कुनै पनि सर्दैन। अनि बाँकी रह्यो अब शुम्भ निशुम्भको सेना रक्तबीज। अनि काली देवीले चाहिँ अब रक्तबीजको त एक थोपा रगत भइमा झरिसक्दा त हजारौँ सेना हुने। अनि देवीको वाहन त सिंह, अनि सिंहमाथि चढेर देवीले चाहिँ जस प्रहार गरेपछि सिंहले जिब्रो झिकेर रगत खाइदियो। खाइसकेपछि उसलाई त प्यास लाग्यो। अनि महादेवले आएर त्रिशूलले गोपिदिनु भयो। त्रिशूल डम्बरू शङ्ख घण्टा चढाए अर्थ महादेवले गोपेर जल निकालिदियो भनेर। अनि त्यो जल खाएर सिंहले प्यास मेटे। अनि देवीले चाहिँ मैले तपस्या गरेको ठाउँमा दुष्ट आत्माहरू आउन सकोस् है भनेर यहाँ तल्लोपट्टि भर्याङ छ, त्यहाँ काटिदिनु भएको, देवीले काटिदिएको। काटिसकेपछि अनि पछि भर्याङ हालेको, नत्र यताको जस्तै यताको जस्तै छ यो। अनि यहाँ बाँकी रह्यो चाहिँ अब महादेवले चाहिँ गोपेर यता बग्ने सुनकोसी, यता बग्ने तामाकोसीको मुहान हो।
हजुर, तपाईँले भन्नुभयो जब देवीले नआउनु भनेर काटिदिनु भएको भनेपछि यत्रो दर्श आउनु भएछ नि त।
दुष्ट आत्माहरू चाहिँ भएका मान्छेहरू आउन सकुन् भनेर, जब पापी लोभी क्रोधी हुन्छ नि त्यस्ता मान्छेहरू मन्दिर गएर के हुन्छ र भन्ने खाले हुन्छ नि, त्यस्ता चाहिँ आउन नसकुन् भन्ने हिसाबले। अनि यो 3842 100 मिटर माथि छ, धन्य धन्य सगरमाथाको आदि। अनि यहाँ जलकुण्ड यताबाट तप तप यता यहाँ तल सुन्धारा भन्ने छ, यता सुन्धारामा चाहिँ पानी जान्छ। अनि त्यहाँबाट यो खाडीचौर हुँदै यता बग्ने नदी भयो। यता अप्पर तामाकोसी भनेको यता यो ताम्राधारा छ, यहाँ तल कुटी छ एउटा, त्यो कुटीबाट यता बग्छ। तपाईँहरू हिँडेर आउनुभयो भए त्यो देख्नुहुन्थ्यो होला। अनि यहाँको जल खाएपछि इच्छा सिद्धि हुन्छ, आफूले गरेको भक्कल म यो ल्याउँछु, कसैले मेरो चाहिँ छोरो बाहिर गएको छ राम्रो होस् भन्छ, कसैले केही गरोस् भन्छ, कसैले मेरो बुवा मै बिरामी भएको थियो विश्वास भनेर त्रिशुल ल्याएर घन्टा ल्याएर चढाएको। अनि यो जलकुण्डमा छानो लाउनु हुने होइन, यहीँ माथि यहीँ नै कुण्ड छ, यहाँबाट एउटा डाडु जस्तो भाँडाले जल निकाल्ने हो, शिरमा चढाउने खाने मेन प्रसाद।
यो ठाउँमा कि तल यही नै
अनि इच्छा सिद्धि हुन्छ भन्छन्।
यो यहाँको देवी कुमारी हो भन्ने पनि हामीले सुन्यौँ हो।
हजुर हो, कालीदेवी हजुर, काली देवी।
कुमारी हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँको दर्शन गर्न आउने व्रत मतलब हुन्छ नि, के आस्थाले आउँछ नि, हुन्छ नि, केही आस्था हुन्छ नि, केही पुरा हुने अथवा केही हुन्छ नि।
हजुर हजुर हजुर। कसैले पनि यहाँ एकचोटि मैले यो ल्याउँछु, मेरो यो काम यस्तो भयो भनेपछि भएन पुगेन भने कसैले पनि छैन। त्यही कारणले चाहिँ दिनहुँ दिन जस अब माताको द्वारमा बढ्ने सङ्ख्याहरू बढिरहेछन् भक्तजनहरू।
मैले हामी आउँदाखेरि पनि हाम्रो साथीहरूले भन्नुभयो कि अनि कहाँ जान लागेको भनेर हामीले कालिञ्चोक भनेपछि हामी तिमीलाई नजाऊ भनेर भन्दैनौँ भन्नुभयो। खास त्यस्तो भन्नुपर्ने कारण चाहिँ?
कारण भनेको अब अहिले त कुहिरो लागेको छ, सबै कुरो भनेको यहाँ आएर आफूले एकचोटि केही मागियो भने यो ठाउँमा आएर आजा पूजा यसो दान धर्म गर्न नसके पनि यो ठाउँ टेक्यो भने पवित्र ठाउँ, यो विश्वामित्र ऋषिले तपस्या गरेर बसेको ठाउँ, अनि यहाँलाई ज्ञान प्राप्त भएर गएको।
अनि यहाँ मतलब बाहिर हामी कुनै ठाउँमा छौँ अहिले, हाम्रो दर्शकहरू हुनुहुन्छ, अनि उहाँहरूले म जान्छु भनेर जान नसकिने हुन्छ भनेर होइन, म जान्छु भनेर पहिले भन्नु हुँदैन भन्ने पनि परम्परा रहेछ हो र?
मठ मन्दिरमा चाहिँ जान्छु भनिसकेपछि चाहिँ आउनुपर्छ अरे, अथवा म त्रिशुल ल्याउँछु, घन्टा ल्याउँछु, डम्बर ल्याउँछु भन्यो भने अनि त्यो चाहिँ उसको इच्छा पुरा भइसकेपछि उसले लिएर आएर चढाएका छन्, छोडेका छन्। अनि यहाँ चाहिँ मैले अहिले भन्दा भन्दै के भयो भने अनि त्यो राक्षसले रगत खाइसकेपछि अनि यहाँको चाहिँ एउटा के प्रचलन छ भने यहाँ बलि लाउने, पाठापाठी लाउने, भाले लाउने, परेवा उडाउने गर्छन्। तर त्यो भनेको चाहिँ देवीलाई होइन, त्यो चाहिँ देवीको वाहन सिंहले दिएको हो। देवीले कहिले पनि अर्काको आत्महत्या गरेर मलाई बलि ल्याऊ भन्दैन। तर यहाँ हामी नै बुझिरहेको छैनौँ, मेरो छोरो जन्मियोस् भनेर चाहिँ अर्का छोरो मार्छ, अनि मेरो छोरो बाहिर जाओस् भनेर अर्का चाहिँ के अरे आत्महत्या गर्छ। तर त्यो चाहिँ नगरून् भन्नालाई अहिले यहाँ यतापट्टि जस बलि काट्नेपट्टि पुजारी राखिएको छैन अहिले हामीले।
मतलब सुधार भइरहेको छ।
हजुर, सुधार भइरहेको छ बिस्तारै बिस्तारै। यो 3842 मिटर माथि। अनि यहाँ भनेको 170-75 वर्ष अगाडिको चाहिँ शिलालेखहरू छन् घन्टा, यो जङ्गबहादुर राणाले चढाएको घन्टा यो। अनि ऊ उतापट्टि दुईवटा ठुला घन्टा छन्, चट्याङले लागेको छ। अनि यहाँ चाहिँ फुलपातीको दिन यहाँ पूजा गरिसकेपछि दोलाखालीहरू आएर यहाँ पूजा गरेर अनि यहाँको फुलपाती लिएर गएर त्यहाँ फुलपाती बनाइ भित्रिन्छ। जस्तै गोर्खा मनोकामनाबाट काठमाडौँ ल्याइन्छ नि फुलपाती, हो त्यस्तै यहाँको चाहिँ फुलपाती लिएर गएर दोलखा भीमेश्वरमा पूजा गरेपछि मात्रै यहाँको यहाँ पूजा गरेर त्यहाँ गएर फुलपाती भित्र्याउने हो।
मैले एउटा क्वेसन पनि सोध्न चाहेँ है यसै बेलामा, तपाईँले जब हुन्छ नि कति आउनुहुन्छ, कसैले पनि अहिलेसम्म मलाई पुगे छैन भनेर भन्नुभएको छैन भनेर के के भन्नुहुन्छ त हाम्रो भक्तजनहरूले?
ए भक्तजनहरूले के भन्नुहुन्छ भने आउनै पर्ने ठाउँ हो, तर अलिकति अहिले उकालोले गर्दा अलि हामीलाई गाह्रो भयो, तर अब के हेर्ने, मेरो भनेको काम पुगेको थियो, त्यही भएर पनि माताको द्वारमा आउनै पऱ्यो, अब आफूले बोलेको कुरो ल्याउनै पऱ्यो भन्ने कसैले दुध चढाउँछु भन्छन्, कसैले चाहिँ त्रिशुल, कसैले घन्टा, कसैले केही मेरो छोरो बाहिर जाओस् भनेर कसैले भक्कल गरेको हुन्छ, कसैले चाहिँ मेरो अलिकति आर्थिक अवस्था सुधारियोस् भनेर मागेको हुन्छ, कसैले अब मेरो चाहिँ घरमा राम्रो होस् भन्छ। अनि त्यो भएको कारणले उनीहरूले बोलेको कुरो कसैले पनि पुगेन भनेको छैन।
भनेपछि सबैको पुग्छ।
हजुर, सबैको इच्छा सिद्धि पुग्छ। मैले यो गर्छु, यो गरेर आँटेको छु, यो गरेपछि म तपाईँलाई केही न केही मैले सकेको यो चिज ल्याउँछु भनेर बोलेर जानुभयो भने अर्कोचोटि पुगेर ल्याउन पाउनुहुन्छ।
हजुर, यदि कसैले यस्तो भन्नुहुन्छ कि हुन्छ नि, यो केबल कारमा आउँदाखेरि हामीलाई गाह्रो भयो, यसको व्यवस्थापन राम्रो भएन भनेर भन्नुभएको छ किन अहिलेसम्म?
त्यो त अब अहिले चाहिँ छैन। अहिले चाहिँ अब भर्खरै सुधार हुँदैछ, बाटोघाटो कहीँ अब केबल कारले बनाउँदैछ, कहीँ गाह्रो होला उकालो 3842 मिटर यहाँ पर्यटकहरू पनि आउँछन्, लालीगुराँस फुल्छ, अनि अलिकति लेख लाग्छ भदौ असोज ताका चाहिँ त्यो यसो राम्रो फुल, अब यो त डाँडामा त केही पनि छैन, अनि बाटामा फुल देखेपछि फुल टिपेर म मन्दिरमा लगेर चढाउँछु भन्छ, तर त्यो फुलमा के हुन्छ अब अक्सिजनको के हो अब, अनि त्यसले गर्दा चाहिँ अलिक कोही कसैलाई अलि नाकतिर पिरो हुने, वाकक लाग्ने, मतमत लाग्ने, बस्न बस्न लाग्ने त्यस्तो खाले चाहिँ बनाएको छ भन्छन् भदौ असोजमा चाहिँ।
Thank you.
हस् हस्, नमस्कार।
आजको प्रोग्राम तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला र हामीले केही मिस्टेक गरेछौँ भने प्लिज भनिदिनु होला। बाई।